अल्टरनेटिभ पोलिटिक्समा, वैकल्पिक पोलिटिक्समा रवि लामिछानेको पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने शक्तिशाली नाम भएको हुनाले तिनलाई धेरै नअल्झाउँ, तिनको मुद्दा अदालतले के गर्ने हो गरिदियोस् है। गरिदिइसकेपछि अब उहाँ बाहिर आउनुभयो भने सबैजनाले रवि लामिछानेकै सभापतित्वमा गोलबन्द हुन्छु भने पनि ओके, होइन रवि लामिछानेको मुद्दा छ, अब कुलमानलाई एकचोटि अध्यक्ष मानेर जाउँ, हर्क पनि आउन्, बालेन पनि आउन्, जेनजी पनि आउन्, सबै मिलेर आउन्, रवि लामिछानेको पार्टी पनि आओस् भने पनि ओके।
ओके।
हामीलाई त यो देशमा शान्ति चाहिएको हो नि, परिवर्तन चाहिएको हो नि। जनताले आशा गरिरहेका, जेनजीले पनि विश्वास गरेका मान्छेहरू एक ठाउँमा आएन भने तिनका फोटा लिएर माइतीघर मण्डलामा हामी आउँछौँ। अब
उनीहरूको विरुद्ध।
एक हुन आऊ भन्छौँ, नत्र के परिवर्तन, एकै हुन नसक्ने मान्छे पनि मिल्न नसक्ने, जनताको भावना बुझ्न नसक्ने, जनताले भनिरहेका छन् क्या अहिले पनि प्लिज मिलेर आऊ, भोट हाल्छौँ, दुई तिहाई दिन्छौँ तिमीहरूलाई, मिलेर आऊ, के को लडाइँ हो, के को इगो हो भनिरहेछन्। हामीले पनि भनिरहेछौँ। हामी हरेक टिमसँग, रासोपाको टिमसँग नि हामी संवाद गरिरहेका छौँ, हर्क साम्पाङको टोलीसँग पनि संवाद गरिरहेका छौँ, कुलमान दाईसँग संवाद गरिरहेका छौँ, बालेनको टोलीसँग संवाद गरिरहेका छौँ। हामी मिल्दिनुहोस् क्या प्लिज, हामी तपाईँहरूका लागि राष्ट्रिय झन्डा बोकेर चुनावमा भोट माग्न जान्छौँ, देशैभरि श्रममा पठाउनुहोस् त्यता जान्छौँ हामी, होइन, सब ठाउँमा जान तयार छौँ, तर एक ठाउँमा मिलेर अब जनताको आशालाई निराशामा परिणत नगरिदिनुहोस् भनेर हामीले पटक पटक भनिरहेका छौँ। हर्क साम्पाङ असाध्यै प्रिय मेयर हुनुहुन्छ मेरो। काठमाडौँ आउँदाखेरि उहाँसँग मेरो भेट हुन्छ, म धरान जाँदाखेरि उहाँको श्रम अभियानमा जोडिन्छु। उहाँको रगतमा राष्ट्रियता छ, राष्ट्रवाद छ। हर्क साम्पाङप्रति मेरो सम्मान छ, होइन, रिस्पेक्ट छ। यो देश हामीले बनाउनु छ, मैले बनाउनु छ भन्ने होइन क्या, यो देश हामीले बनाउनु छ। त्यसकारण हामी कोही कसैप्रति अहिले विदेशी दलालको आरोप नलाइहालौँ भन्छु क्या म। हामी सबैले देशलाई माया गरौँ। जतिको भूमिका सुशीला कार्कीको यो देश बनाउनु रहनेछ, त्यत्तिकै हाम्रो प्रिय मेयर हर्क साम्पाङको पनि रहनेछ। हाम्रा बाबुआमा खाडीमा, तिम्रा बाउहरू चाहिँ गाडीमा, तिम्रा छोराछोरी गाडीमा, यो हुनु हुँदैन, यति नै भन्या हो। अनि यस्तो गर्ने मान्छेलाई म धम्की दिन्छु, म हान्छु, म काटिदिन्छु, म मारिदिन्छु, म जेल हालिदिन्छु।
जेनजीले।
राजनीतिक भाषा हो त्यो, पोलिटिकल टर्मिनोलोजी हो। राजनीतिक दलले पनि त विज्ञानलाई स्वीकार्नु पर्यो नि त, परिवर्तनलाई स्वीकार्नु पर्यो नि। 40-50 लाखको सङ्ख्यामा भएका एउटा जेनजी पुस्तालाई चाहिँ हामी मान्दैनौँ, तिमीहरू मान्छे नै होइनौ, तिमीहरू केही पनि होइनौ, यो भन्न पाउनुहुन्न क्या, कसैले पनि पाउनुहुन्न। कसलाई चाहिँ धम्की दिइरहेको क्या उहाँहरूले? किन एउटा चाहिँ ती 3-4 चोटि प्रधानमन्त्री बन्ने, 70 वर्ष लामो राजनीतिक इतिहास बोक्ने, उहाँहरूले पटक पटक चुनाव जित्ने, काम राम्रो नगर्ने, अनि 18, 19, 20, 22, 25 वर्षका जेनजीहरूलाई चाहिँ धम्की दिने। के मागेको हो? सत्ता मागेको हो? के मागेको के हो जेनजीले?
नमस्कार, प्रश्नकुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। प्रश्नकुरामा हामी एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली राजनीति र नेपालमा विशेष गरी सरकारले पुराना दलहरूबाट बनेको सरकार परास्त भएर नयाँ जेनजी नेतृत्वको सरकार बनेको छ। यो सरकारलाई चौतर्फी दलहरूले घेराबन्दी गरेर असफल तुल्याउनका लागि कसैले संसद पुनर्स्थापनाको मुद्दा र कसैले सरकारको विरुद्धमा विष वमन गरिरहेका छन्। यसै बारेमा सामाजिक अभियन्ता जो लामो समयदेखि सुशासनको पक्षमा, सामाजिक उत्तरदायित्वको पक्षमा, यो देशमा समृद्धि हुनुपर्छ भन्दै आफ्नो यो युवा समय यही देशमै सुशासनको निम्ति वकालत गरिराख्नुभएका सामाजिक अभियन्ता हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
गुड।
यो देशमा अहिले तपाईँहरूले भने जस्तै सुशासनको पक्षमा र यो देशलाई समुन्नत बनाउनको निम्ति जेनजी नेतृत्वको सरकार छ। हेमराजजी, तपाईँ यो सरकारबाट कतिको खुसी हुनुहुन्छ?
हेर्नुहोस्, म यो सरकारबाट म खुसी छु कि बेखुसी छु भन्ने मूल्याङ्कन गर्ने बेला भएको छैन जस्तो लाग्छ। र मेरो एउटा मात्रै धारणा के छ भने अहिले तपाईँ, म, हामीलाई हेर्ने मान्छे, नेपालका सबै मान्छेले, होइन, हामी सबै पुराना राजनीतिक दल, नयाँ जेनजी, हामी सबैले यो सरकारलाई सफल बनाउनुको विकल्प छैन। हामीले फेरि हार्नु, फेरि सरकार फेरबदल गर्ने, अदली बदली गर्ने खेलमा लाग्नु छैन। त्यसकारण जेनजीको रगतमा उभिएको सरकार, जेनजीको विद्रोहमा उभिएको सरकार, जेनजीको सपनामा उभिएको सरकार, र अहिले जेनजी पनि छन्, जेनजीका आमा बुवा पनि छन्, जेनजीका भाइ बहिनीहरू पनि छन्, जेनजीका दाजुहरू पनि छन्, जेनजीका बाजे बजै पनि छन्। सबै हामी भएको हुनाले यो सबै मिलेर समुन्नत नेपाल निर्माणका निम्ति वर्तमान सरकारलाई सहयोग गर्नुपर्छ र उहाँहरूले पनि राम्रो काम गरेर जनतालाई डेलिभर गर्नुपर्छ।
होइन, काम राम्रो गर्नुपर्छ भन्नेमा त दुई मत नहोला।
हजुर,
यद्यपि यहाँको उमेर समूहको धेरै मान्छेहरू युरोपमा विकसित मुलुकहरूमा फेसबुकमा स्ट्याटस लेखिरहँदा यहाँ यही देशमा समृद्धि हुनुपर्छ भनेर थुप्रैचोटि सडकमा उत्रिराख्नु भएको छ।
हो हजुर।
यद्यपि आज यहाँहरूले भने जस्तो पुग्ने खालको एउटा सरकार बनेको छ, यो सरकारलाई खबरदारी पनि त गर्नु पर्ला नि।
सरकार सङ्क्रमणकालीन अवस्थामा छ, ट्रान्जिसनल फेजमा छ। जेन्जी आन्दोलनमा नरसंहार मचाउनेहरू, बर्बर दमन गर्नेहरू, कलिला युवाहरूलाई गोली हानेर सधैँका निम्ति पृथ्वीबाट अस्ताउनेहरू यही माटोमा छन्, यही नेपालभित्र छन्। उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु छ। जेन्जीका आफ्ना यो देश कस्तो हुनुपर्थ्यो र कस्तो भयो, कसले किन यस्तो बनायो भन्ने सोचेर धेरै सपना जेन्जीकाहरू छन् विकासका निम्ति, समृद्धिका निम्ति। ती सपनाहरू पुरा गर्नु छ सरकारले। र मैले पटक पटक तपाईँहरूको मिडिया मार्फत र धेरै ठाउँमा भन्ने गरेको छु, राज्य सत्ता जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताका कुरा सुन्नुपर्छ। सरकार सिंहदरबार र बालुवाटारमा मात्र होइन, सरकार कर्णालीमा पनि पुग्नुपर्छ, सरकार पूर्वी पहाडका ताप्लेजुङका अलाङ सुङ्गुलाहरूमा पनि पुग्नुपर्छ, दार्चुलाको कालापानी क्षेत्रमा पनि सरकार पुग्नुपर्छ, तराईका डोम चमार बस्तीहरूमा, सुदूरपश्चिमका थारू बस्तीहरूमा पनि सरकार पुग्नुपर्छ। हिजोको सरकार जनताको बिचमा पुगेन, नपुगिसकेपछि हामीले त्यो सरकारको पटक पटक विरोध गऱ्यौँ, हामीले शान्तिपूर्ण तरिकाले विरोध गरेका थियौँ। र आजको सरकार जो सपनामा उभिएको सरकार छ, समृद्धिको जगमा उभिएको सरकार छ, जेन्जीको भावना र विचारमा उभिएको सरकार छ, र आजको सरकार पनि यदि जनताको घर दैलोमा पुगेन, युवाहरूको सपना पुरा गर्न लागेन भने हामी घचघच्याउने नै छौँ। तर अहिले सरकार पूर्ण होस्, सरकार कम्प्लिट होस् र जेन्जीका हत्याराहरूलाई कारबाहीबाट चाहिँ सरकारले आफ्नो काम थालोस् भन्ने चाहिँ मेरो अहिले पनि सरकारलाई सुझाव छ र तपाईँको मिडिया मार्फत पनि म यो भन्छु।
यहाँ त्यसो भनिराख्नु भएको छ, बजारमा आजकल हर्क साम्पाङहरू फेरि यही सरकारको विरोधमा छन्। यो सरकारलाई चाहिँ अमेरिकनले बनाएको सरकार या विदेशीले बनाएको सरकार, एनजिओले बनाएको सरकार भनेर गम्भीर खालको जघन्य आरोप छ नि त।
हर्क साम्पाङ असाध्यै प्रिय मेयर हुनुहुन्छ मेरो। काठमाडौँ आउँदाखेरि उहाँसँग मेरो भेट हुन्छ, म धरान जाँदाखेरि उहाँको श्रम अभियानमा जोडिन्छु। उहाँको रगतमा राष्ट्रियता छ, राष्ट्रवाद छ। हर्क साम्पाङप्रति मेरो सम्मान छ, होइन, रिस्पेक्ट छ। तर यो सरकार किन बन्यो त? पुरानो सरकार किन ढल्यो त? सरकारमा बस्ने सबै मान्छेको नागरिकता नेपाली नै छ जस्तो लाग्छ मलाई, उहाँहरू नेपाली हो। धेरै धेरै मान्छे मन्त्रीहरू जो हुनुहुन्छ, तपाईँ हामीले पटक पटक चिनेका पात्र छौँ। सुशीला कार्की एउटा पहिलो प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनुहुन्छ। कुलमान घिसिङ तपाईँ हाम्रो असाध्यै प्रिय पात्र हुनुहुन्छ। रामेश्वर खनालको कुरा होला, उहाँ सफल अर्थशास्त्री हुनुहुन्छ। जगदीश खरेललाई तपाईँले हेर्नुभयो भने तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँहरू सबैजना नेपाली हो। त्यसकारण मेरो आग्रह मात्रै के छ भने यो देश बनाउनु छ हामीले, होइन, यो देश हामीले बनाउनु छ, मैले बनाउनु छ भन्ने होइन क्या, यो देश हामीले बनाउनु छ। त्यसकारण हामी कोही कसैप्रति अहिले विदेशी दलालको आरोप नलाइहालौँ भन्छु क्या म। हामी सबैले देशलाई माया गरौँ। जतिको भूमिका सुशीला कार्कीको यो देश बनाउनु रहनेछ, त्यत्तिकै हाम्रो प्रिय मेयर हर्क साम्पाङको पनि रहनेछ। अहिले यो सङ्क्रमणकालीन अवस्थामा, यो ट्रान्जिसनल फेजमा, यो विशेष परिस्थितिमा चाहिँ हामी एकअर्कासँग लड्न थाल्यौँ, एकअर्कासँग बाजिन थाल्यौँ। हामी भोलि लडौँला, हामी भोलि विचारको लडाइँ लडौँला, भोलि हामी पुँजीवादी हो कि हामी समाजवादी हो त्यो लडाइँ लडौँला, इलिट र एलियन होइन, इलिट वर्गसँग पनि हामी लडौँला। तर अहिले मेरो एउटै मात्रै कन्सियसनेस, एउटै मात्रै मेरो बुझाइ कहाँनिर छ भने यो विशेष सङ्क्रमणकालीन अवस्थामा हामीले सही तरिकाले पोलिटिकल सेफ ल्यान्डिङ गर्न सकेनौँ भने, राजनीतिक सेफ ल्यान्डिङ गर्न सकेनौँ भने बुद्ध जन्मेको यो देश, यो पवित्र शान्ति भूमिमा चाहिँ एउटा ठुलो अशान्ति मच्चिने सम्भावना म देख्छु क्या।
होइन हेमराजजी, तपाईँहरू जस्तो जो मध्यमार्गी बाटो अप्नाइरहनु भएको छ, यो सरकारलाई पनि सहयोग होस् र देशको भलो चाहनेहरू एक ठाउँमा आओस् भन्ने तपाईँहरू चाहिरहनु भएको छ।
हो, एब्सोल्युटली, एब्सोल्युटली हो।
यद्यपि बालेनहरू हर्कहरू यो सरकारप्रति असन्तुष्ट देखिएको जस्तो होइन, अनि यहाँ सरकारको पनि काम कारबाही त्यस्तो नदेखिया जस्तो त्यो आभास त भइरहेछ नि।
हामी माइतीघर मण्डलाबाट हो होइन, तालमेल मिलाउनु पर्छ। हेर्नुहोस् होइन, 70 वर्षदेखि राजनीतिक दल खोलेर चप्पा चप्पामा आफ्ना मान्छेहरू राखेका, ब्युरोक्रेसीमा आफ्ना मान्छे राखेका, संवैधानिक आयोगमा आफ्ना मान्छे राखेर यो देशलाई जर्जर बनाएका, नेपाली युवाहरूलाई विदेशमा बेचेका, तपाईँले देख्नुभयो भने घर घरमा पैसा जलेका, होइन, यस्तो पृष्ठभूमिबाट राजनीति गरेर आएका नेताहरूको विरुद्धमा लड्नका निम्ति यो सरकार छुट्टै बाटोमा हिँड्ने, बालेन शाह अलग्गै बाटोमा हिँड्ने, हर्क साम्पाङजी अलग्गै बाटोमा हिँड्ने।
होइन, त्यसो त हेमराजजी, गीत गाउनेको पारा सुशीलामा थाहा हुन्छ भने जस्तो यो सरकारको यो एक महिनाको पिरियडमा खोइ त खोइ त्यस्तो के काम गर्यो जुन कि जनताले यति धेरै सङ्ख्यामा शहादत प्राप्त गरे?
मैले सुन्नु न, हिँड्ने यस्तो छ, हेर्नुहोस्, यस्तो छ। हो, मेरो एउटा आग्रह, मेरो एउटा आग्रह आज पनि तपाईँको मिडिया मार्फत के छ भने त्यो सार्वभौम संसद जसलाई तपाईँ र हामीले भोट हालेर त्यहाँ सांसद पठाएका थियौँ, त्यो संसद भवन अगाडि भ्रष्टाचार र विकृति लगायत सामाजिक सञ्जाल होइन जे जे थियो त्यो सबैको विरुद्धमा चाहिँ यो बन्द गर्नु भएन, भ्रष्टाचार अन्त्य गर्नुहोस्, यो देश राम्रो बनाउनुहोस् भन्न गएका हाम्रा कलिला भाइ बहिनीहरू जसले चाहिँ राम्रोसँग संसार एक हिसाबले भोग्न, जिउन र बुझ्न पनि पाएका थिएनन्, उनीहरूलाई त्यही सार्वभौम संसदभित्रपट्टिबाट तपाईँ हामीले तिरेको करबाट बन्दुक हानियो र मारियो, हत्या गरियो, नरसंहार गरियो, कत्लेआम गरियो। उनीहरूको रगत अहिले पनि सम्भवतः तपाईँ हामीले त्यो बाटो हिँड्यौँ भने फिल गर्छौँ होला, सुक्न पाएको छैन होइन। पशुपति आर्यघाटका धुवाहरू अहिले पनि यहीँ कतै वरिपरि होला। त्यस्तो पृष्ठभूमिमा बनेको सरकार हो र सरकारलाई मैले तपाईँले भने जस्तै आज पनि मेरो भनाइ के हो भने हत्याराहरूलाई कारवाही गर्नु छ र गरोस्, त्यसमा सरकारले खुट्टा नकमाओस्, कमाउनु हुँदैन। यो मेरो पोइन्ट अफ भ्यू हो, यो तपाईँको पोइन्ट अफ भ्यू हो, यो बालेनजीको हो, यो हर्कको हो। तर यो सरकारलाई अहिले आलोचनात्मक दृष्टिकोणले मात्रै गऱ्यौँ, यो सरकारलाई खेद्यौँ, यो सरकारलाई आउट गऱ्यौँ भने के हुन्छ त?
तर काम गरेको देखिएन।
हामीले बनाएको सरकार खबरदारी गरौँ, खबरदारी त यिनै मान्छेलाई गर्ने हो नि त।
होइन, यही सरकारलाई हिजो साथ दिने, यही सरकारको लाई समर्थन गर्ने निकोलस भुसालहरू यो अब फेरि पक्राउ पर्छन्, अर्का जेन्जीहरू पक्राउ पर्छन्, जेन्जीको माग पुरा हुँदैन।
सुशीला कार्कीले सकेन भनेर
अब यो सरकारलाई फेरि
सरकारले जेन्जीको माग पुरा गर्नुपर्छ। शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राख्ने मान्छेहरू
तपाईँले सुन्नु भएको छ गुन्डुबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र युवा नेता महेश बस्नेतहरूको बोली सुन्नु भएको छ यो सरकारप्रति?
मैले प्रष्ट सुनेको छु, मैले उहाँहरूलाई चुनौती पनि पेश गरेको छु।
अनि यहाँले चुनौती दिएर भने सरकार गृहमन्त्री के हेरेर बसेको छ?
नेपाली सुन्नुहोस् न, यस्तो कुरा हो क्या, सरकारले के गर्छ त्यो तपाईँले सरकारलाई सोध्ने प्रश्न हो, पहिलो कुरा।
अनि तपाईँले झकझकाउन त सक्नुहुन्छ नि।
दोस्रो कुरा मेरो कुरा के, मैले भनेको छु, मैले के भने जेन्जीको रगतमा लतपतिएर बनेको सरकारले त्यो रगतलाई बिर्सिनु हुँदैन, हामी सरकारको साथमा छौँ, तपाईँहरू हत्यारालाई कारवाही गर्नुहोस्। अहिले तपाईँकै अगाडि भने नि मैले भनेन, सुन्नु पऱ्यो नि त मिडियामा। र अर्को कुरा हामीले के भनेका छौँ भने कसलाई चाहिँ धम्की दिइरहेको क्या उहाँहरूले? किन एउटा चाहिँ ती तीन चार चारचोटि प्रधानमन्त्री बन्ने, 70 वर्ष लामो राजनीतिक इतिहास बोक्ने, उहाँहरूले पटक पटक चुनाव जित्ने, काम राम्रो नगर्ने अनि 18, 19, 20, 22, 25 वर्षका जेन्जीहरूलाई चाहिँ धम्की दिने, के मागेको हो? सत्ता मागेको हो? के मागेको के हो जेन्जीले? भ्रष्टाचार नहोस् होइन। हाम्रो आमा बाबुहरूले विदेशमा श्रम गरे, पसिना बेचे, त्यताबाट रेमिटेन्स पठाए, हाम्रा बाबुआमा खाडीमा, तिम्रा बाबुहरू चाहिँ गाडीमा, तिम्रा छोराछोरी गाडीमा, यो हुनु हुँदैन, यति नै भन्या हो। अनि यस्तो गर्ने मान्छेलाई म धम्की दिन्छु, म हान्छु, म काटिदिन्छु, म मारिदिन्छु, म जेल हालिदिन्छु, राजनीतिक भाषा हो त्यो, पोलिटिकल टर्मिनोलोजी हो।
जेन्जीले
यो देशलाई कसरी अगाडि बढाउने यो विशिष्ट सङ्कट पछाडि अहिले विदेशीहरूले कति चलखेल गर्न खोजिरहेको छन् हेर्नु त। यो कन्डिसनमा उहाँहरू तपाईँले नाम लिएका नेताहरूको भूमिका के हुन्थ्यो? कसरी सेफ ल्यान्डिङमा लैजाने, कसरी नेपाललाई अब समुन्नत बनाउने, समृद्धिको बाटोमा लैजाने, यो खाका ल्याउन राजनीतिक दललाई चाहिँ मेरो आग्रह छ क्या होइन। जस्तो तपाईँले देख्नुभयो भने काङ्ग्रेस रिफर्ममा गएको देखिरहेको छ नि, जाला नजाला आफ्नो ठाउँमा छ, तर काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू त्यो बाटोमा लागेको देखियो क्या, परिवर्तनलाई स्वीकारेको देखियो,
सभापतिले भर्खरै मात्रको केन्द्रीय मिटिङमा उहाँले छोड्नुभयो।
लगभग अन्तिम हो भन्ने नै हो क्या त्यो। उहाँले चाहिँ अझै भने पनि होइन, मैले भने राजनीतिक दलले पनि त विज्ञानलाई स्वीकार्नु पर्यो नि त, परिवर्तनलाई स्वीकार्नु पर्यो नि। तपाईँ 40-50 लाखको सङ्ख्यामा भएका एउटा जेन्जी पुस्तालाई चाहिँ हामी मान्दैनौँ, तिमीहरू मान्छे नै होइनौ, तिमीहरू केही पनि होइनौ, यो भन्न पाउनुहुन्न क्या, कसैले पनि पाउनुहुन्न। यो पुरानो राजनीतिक दलका मान्छेहरूले पनि पाउनुहुन्न, यो अहिलेको सरकारको मान्छेले पनि पाउँदैन होइन। हाम्रा साथीहरू आन्दोलनमा छन्, तपाईँले अघि नाम लिनुभयो डाक्टरजीको, हाम्रो साथी हो, होइन, सुन्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, संवाद गर्नु पर्यो। संवाद र सहकार्यबाट मात्रै यो मुलुकमा समृद्धि हुनेछ, विकास हुनेछ भन्ने कुरा कसैले पनि, पुरानो राजनीतिक दलका नेताहरूले पनि बिर्सिनु हुँदैन, नयाँहरूले पनि बिर्सिनु हुँदैन, जेनजीका नेताहरूले पनि बिर्सिनु हुँदैन। तपाईँ जुन हट सिटमा बसेर मलाई प्रश्न गरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार नागरिक पनि हो, तपाईँ पत्रकार मात्रै होइन। मैले बारम्बार पत्रकार साथीहरूलाई के भनेको छु भने कुनै पनि देश कसरी विकास भएको छ त्यो हेर्नुपर्छ। त्यो देशमा नेता पनि रिस्पोन्सिबल छन्, जनता पनि रिस्पोन्सिबल छन्, पत्रकारहरू पनि रिस्पोन्सिबल छन्। आज तपाईँले सोध्ने प्रश्नमा चाहिँ आवेग झल्किनु हुँदैन। यो देशको पर्मानेन्ट सोल्युसन के हो त्यो आउनुपर्छ र कन्टेन्ट निकाल्नका लागि मात्रै। हिजो कतिपय हामी पनि यङ थियौँ, माइतीघर मण्डलामा जाँदाखेरि पत्रकारले उत्तेजित प्रश्न गरिदिनुहुन्थ्यो क्या।
होइन हेमराजजी, जस्तो जनताले, जस्तो होइन हेमराजजी, जनताले जेनजीले यो खालको सरकारको परिकल्पना गर्यो, सरकारमा जानेहरू पनि तपाईँहरू जस्ता व्यक्तिहरू पनि त सरकारमा जान सक्थे, सहभागिता हुन सक्थे होइन?
हो छ, अझ धेरै मन्त्रीहरू बाँकी छ, जेनजीलाई समेट्नुपर्छ, गर्नुपर्छ, समेट्छ।
जस्तो सरकारले त्यो खालको पुरा गर्न देखिएन, होइन, गर्नुपर्छ, यद्यपि त्यो देखिएन, अहिले देखिएन
अहिले 7 जना मन्त्री छन्, 7 जना मन्त्री छन्, बाँकी मन्त्री बाँकी छ, पुरा गर्नुपर्छ, छिटो गर्नुपर्छ।
होइन। यो समय त अहिले ट्रायल टेस्ट गर्ने समय त होइन।
ट्रायल टेस्ट होइन।
आजको समयमा त एकदमै काम स्पिडमा हिँड्न पर्ने थियो नि सरकार, तर त्यो नहिँडिरहँदा कता कता सरकारप्रति शङ्का गर्ने ठाउँ त बनेको छ।
तपाईँलाई म के भन्छु, तपाईँलाई म के होइन, यस्तो
फेरि हर्क साम्पाङहरू जस्ताले यसको प्रश्न उठाइरहेका छन्, केही व्यक्तिहरूले सरकारको उसमा संसदको पुनर्स्थापना हुनपर्छ भन्ने मुद्दा हालिरहेछन्।
होइन, खबरदारी गर्ने, हेर्नुहोस् यस्तो छ, खबरदारी गर्ने हो होइन, खबरदारी गर्ने हो, हामी सबैले गर्ने हो होइन। तर खबरदारी मात्रै गर्ने अनि समस्याको समाधान के हो नभन्ने हो भने के हुन्छ? अब ल तपाईँलाई चित्त बुझेन सुशीला कार्कीको सरकार, हटाइदिने एक महिनामा, फालिदिने, कसलाई ल्याउनु त त्यसपछि है? मान्छे सबैलाई चाहिँ मलाई मन्त्री बन्न मन छ, मलाई प्रधानमन्त्री बन्न मन छ, मलाई यो बन्न मन त सञ्चार मन्त्री बन्न तपाईँलाई नि मन होला क्या। पद त एउटै हो नि त सर, मिलेर काम गर्ने होला नि समाजमा, सोसाइटीमा क्या, आफ्ना कुराहरू राख्ने होला नि होइन। अब संसद पुनर्स्थापना, नेपालको संविधान अनुसार सर्वोच्च अदालत खुल्यो होइन। हामीले के भनेका छौँ भने जेनजीको सरकारपछि भोलि निर्वाचित भएर आएपछि तपाईँ हाम्रो सरकार बनिसकेपछि अदालत एकदम स्वतन्त्र हुनेछ, संवैधानिक आयोगहरू स्वतन्त्र हुनेछन्। तर अहिले पनि कसैले म अदालतमा मुद्दा हाल्छु भन्यो भने मुद्दा नहाल त हामी भन्न पाउँदैनौँ नि त, मुद्दा हाल्न पाइयो। तर सवाल कहाँनिर हो भने एउटा त्यस्तो संसद जुन संसदले न जनताका इच्छा र आकाङ्क्षाहरूलाई पुरा गर्न सक्यो, जुन संसदले आफ्नै संसद भवन अगाडि आवाज लिएर आएका हिजो भोट हालेका युवाहरूलाई गोली हानेर मार्यो, त्यो संसद पुनर्स्थापना गर्नुको औचित्य छ र? इलेक्सनको घोषणा गरेको छ त जेनजीका माग र मुद्दाहरू के थिए त्यसलाई बोकौँ, डाइरेक्ट इलेक्टेड होइन कार्यकारी प्रमुख बनाउने बाटोमा जाउँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने बाटोमा जाउँ, नेपाल विकसित गर्ने बाटोमा जाउँ, जेनजीका मुद्दाहरूलाई बोकेर मेनिफेस्टोमा लेखेर, मेनिफेस्टोमा मात्रै हिजो जसरी नलेखेर आत्मसात गरेर चुनावमा जाउँ न, को कोलाई सांसद बन्न मन लागेको छ, मुद्दा हाल्नै पर्दैन क्या, संसद जितेर आयो भयो त।
होइन, सरकारले अहिले जे खालको एउटा जस्तो Kulman Ghising, right place right man, होइन, उहाँको कामप्रति जनता जति धेरै खुसी छन्, अर्थमन्त्रीको कामप्रति जति धेरै छन्, त्यहाँ जाने सबै मन्त्रीहरूमा त्यत्तिकै वाहवाही हुनपर्ने हो नि।
छन् हो यस्तो छ
तर सरकारले कहीँ कतै अलिकति जेनजीको भावनालाई चाहिँ समेटेन कि, जेनजीको पनि प्रतिनिधित्व अहिलेसम्म हुन पर्थ्यो कि?
हो। तपाईँले पहिलो प्रश्नदेखि लगभग 20 देखि कति 15 मिनट भयो, यो 15 मिनटमै तपाईँ मेरो मुखबाट के बोलाउन खोजिराख्नु भएको छ भने यो सरकार ठिक छैन होइन। तपाईँ बारम्बार क्या, मैले भनिसकेँ सरकार सङ्क्रमणकालीन अवस्थामा छ, हत्याराहरूलाई कारवाही गर्नु छ, जेनजीका भावना अनुसार काम गर्नु छ, गर्नुहोस् भनिसक्यो भने सोल्युसन के हो त्यतातिर जाऊँ न होइन। अब अहिले हामीलाई चाहिएको रेडिकल चेन्ज हुनसक्छ होइन, अब डिजास्टरेबल चेन्ज चाहिएको हुनसक्छ, संरचनाहरू छिटो निर्माण भएको कुरा हुनसक्छ, हत्याराहरूलाई कारवाही गरेको कुरा, भ्रष्टाचारीहरूलाई छोप्दै जेल हालेको कुरा हामी हेर्न चाहिरहेका छौँ, त्यो हाम्रो उत्कट चाहना छ, गर्नुपर्ने नै त्यो हो होइन। अब गरेन भन्दैमा यो सरकारै म मिल्काइदिन्छु, यो सरकारै मान्दैन, म देशै मान्दैन भन्यो भने झन् ठुलो सङ्कटमा चाहिँ हामीले यो देशलाई चाहिँ किन फाल्ने भन्ने हो क्या मान्छेहरू त।
त्यसो भए यसो भनिदिनुहोस् न हेमराजजी, जनताले जे अपेक्षा गरेको थियो सरकारले चाहिँ अलिक पुरा गर्न चाहिँ सकेन।
कसो भनिदिउँ ल भन्नुहोस्, यसो भनौँ न, जनताले जे अपेक्षा गरिरहेका छन् सरकारले छिटोभन्दा छिटो त्यो पुरा गरोस् र तपाईँ र मेरो संवाद सरकारले हेरोस्, दबाब दिउँ, यो भने कसो होला? राम्रो सुनिएला नि होइन, यसो सुनाऊँ न त, आशा त हामी पनि बाँडौँ न, सञ्चार आशाको सञ्चार त हामी पनि जगाउँ न। हामी चाहिँ यो देशमा शान्ति खोजिरहेका नागरिक हो तपाईँ र म, यो देशमा विकास खोजिरहेका मान्छे हो तपाईँ र म। यस्तो अवस्थामा यो संवाद गरिरहेका छौँ नि, तपाईँ र मैले आज गरेको संवाद अबको 25 वर्ष पछाडि एकचोटि हाम्रो मिडियामा फर्केर हेर्दाखेरि क्या, तपाईँ र म बुढो हुँदाखेरि अथवा तपाईँ र म दुइटै रिटायर लाइफ जिउँदाखेरि क्या, 55 वा 60 वर्षको एजमा यो इन्टरभ्यू मजाले दुईजनाले बसेर हेर्ने क्या, त्यो बेला हामीलाई लागोस् कि काश त्यो दिन तपाईँ र मैले गरेको संवाद सार्थक थियो र जुन हामीले कन्क्लुजन, जुन सोल्युसन निकाल्न खोजेका थियौँ त्यसले आज यो देश यति सुन्दर बन्यो भनेर मजाले एक बिहान घाम ताप्दै एक 10-12 बजे आनन्दले बस्ने वातावरणको निर्माण गरौँ क्या तपाईँ र म।
होइन, त्यो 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 त तपाईँ हामी सबैको परिकल्पनै हो। मैले अघि
परिकल्पना होइन, रियालिटी र लक्ष्य नै त्यही हो हाम्रो।
नै मैले भने तपाईँको उमेर समूहका थुप्रै मान्छेहरू युरोपका सुख सुविधामा रहेर बिहान बिहान फेसबुकमा स्ट्याटस लेखिरहँदा तपाईँ माइती घरमा सुशासनको निम्ति कराइराख्नु भएको थियो, हतकडी लगाइराख्नु भएको थियो।
हो हो हो, हतगडी, हामीले हतगडी लायौँ।
यद्यपि यो अहिले जे भइरहेछ यसमा सन्तोष गर्ने ठाउँ छैन, तर होस् भन्ने चाहना हो।
यस, एब्सोल्युटली,
तर अहिलेका जो जो खालका सलबलाइरहेका छन् तिनीहरूलाई त सरकारले कानुनी काठघरामा लिएर आएर गर्नु पर्थ्यो नि।
एब्सोल्युटली। आजको दिनमा मैले पनि भन्ने कोही मैले अघि भनिसकेँ, मैले दुईटा कुरा छ हेर्नुहोस् अहिले। एउटा हत्याराहरूलाई कारवाही गर्नु छ, दोस्रो तपाईँ र हाम्रो करमाथि मस्ती गर्ने, लुट्ने, संसद भएर, पार्टीको अध्यक्ष भएर, प्रधानमन्त्री भएर, मन्त्री भएर जो जसले यो देशलाई खोक्रो बनाए, विदेशबाट ऋण लिएर लुटे, जो जसले चाहिँ विदेशी ब्याङ्कमा पैसा राखे, तिनीहरू सबलाई एउटा दायरा बनाएर छानबिन गरेर कारबाही गर्न आवश्यक छ। सरकारले गरोस्, गर्नै पर्छ, म्यान्डेट नै त्यही हो। विकास त त्यो भोलि चुनाव होला, चुनावबाट नयाँ सरकार आउला, त्यसले गर्ला, त्यो आफ्नो ठाउँमा छ क्या। अहिले रातारात चाहिँ बिल्डिङ अब सञ्चार मन्त्रीको कुरा चाहिँ मैले सुनेको छैन।
तर सरकारका सञ्चार मन्त्री चाहिँ के भनिराख्नु भएको छ, सुन्नु भएको छ? सरकारका सञ्चार मन्त्री भन्ने चाहिँ अहिले चुनावकै लागि हामी बनेका हौँ, पहिला चुनाव हो भन्नुहुन्छ।
हो, दुईटै कुरा सँगै लैजाने हो। कुनै पनि समृद्धशाली र समुन्नत मुलुकको लोकतन्त्रको जनताको सार्वभौम र सबैभन्दा सर्वाधिक अधिकार इलेक्सन हो।
अनि हाम्रै
सुन्नुहोस्।